नमस्कार, एबीसी न्युज टेलिभिजनको स्पेसल एपिसोडमा स्वागत छ। यो एपिसोड हामीले अस्ट्रेलियाको सिडनीबाट रेकर्ड गरेका हौँ र अस्ट्रेलियामा भिजिट गरिरहँदाखेरि मैले धेरै त्यस्ता खालका व्यक्तित्वहरूलाई भेट्ने अवसर पाएँ र ती व्यक्तित्वहरूको जीवन कहानी सुनाउँदाखेरि सबैको लागि एउटा प्रेरणा पनि मिल्छ भन्ने जस्तो लाग्यो र यो एपिसोड मैले तयार पारेको हो। र आजको यो स्पेसल एपिसोडमा मसँग हुनुहुन्छ, विशेष गरी चाहिँ विभिन्न सेक्टरमा लागेर आफ्नो छुट्टै खालको आइडेन्टिटी बनाउने रहर सबैलाई हुन्छ र स्पोर्ट्समा पनि सबैको इन्ट्रेस्ट हुन्छ। र यति बेला भने मसँग चाहिँ स्पोर्ट्स पर्सन हुनुहुन्छ र स्पोर्ट्स पर्सनकै कुरा गर्ने हो भने पनि हामीले फिटनेसको कुरा धेरै गर्छौँ र हेल्दी कसरी हुन सकिन्छ, आफ्नो बडीलाई कसरी मेन्टेन गर्न सकिन्छ भनेर विभिन्न गेम्समा पार्टिसिपेट हुन्छौँ, विभिन्न प्लेयरको रूपमा आफूलाई इस्टाब्लिस गर्नको लागि स्ट्रगल गर्छौँ होइन। र यति बेला चाहिँ कुरा रहेको छ यहाँनिर बडी बिल्डिङको र बडी बिल्डिङ सेक्टरले पनि यति बेला चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढेको स्थिति नै रहेको छ। र यसै बिचमा अस्ट्रेलियामा आइसिएन नेपाल रहेको छ र आइसिएन नेपाललाई इस्टाब्लिस गरेर चाहिँ आफ्नो पहुँच बढाउँदै गइरहनु भएको छ उहाँहरूले। र उहाँहरू दुईजना आज मसँग हुनुहुन्छ र उहाँहरू दुईजनालाई तपाईँले धेरै ठाउँमा देखिरहनु भएको हुनसक्छ र उहाँहरूको फिजिकल फिटनेस हेर्ने हो भनेदेखि र उहाँहरूको कुरा सुन्ने हो भनेदेखि सबैलाई एक खालको चाहिँ प्रेरणा पनि मिल्छ। र आज मसँग हुनुहुन्छ most popular sports person Santosh Kumar Shrestha र प्रकृति श्रेष्ठ, प्रा श्रेष्ठ भनेर उहाँलाई चाहिँ चिनिन्छ। र सन्तोष कुमार श्रेष्ठ आइसिएन नेपालको प्रेसिडेन्ट हुनुहुन्छ भने प्रकृति श्रेष्ठ, प्रा श्रेष्ठ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँहरू दुईजनासँग आज हामी रमाइलो कुराकानी गर्छौँ। सन्तोषजी, अस्ट्रेलियामा यो बडी बिल्डिङको सेक्टरमा आफूलाई परिचित गराउनको लागि कतिको सहज छ र यहाँले यो संस्था कहिलेबाट रन गर्नुभयो, कसरी अगाडि बढिरहेको छ, यो जानकारी गराइदिनुहोस् न।
मेरो चाहिँ अब बडी बिल्डिङको कुरा गर्दा चाहिँ स्टार्टिङ अब मैले 2014देखि एउटा यहाँ चाहिँ यो लेभलमा चाहिँ कम्पिट गर्न सुरु गरेको थिएँ होइन। जुन बेला चाहिँ एउटा चाहिँ के एम भएको थियो भने I wanna be first Nepalese होइन, who into body building in Australia भनेर त्यसरी म जम्प गरेको थिएँ। अब एउटा हार्डवर्क गरेँ होइन। स्टार्टिङ त एकदमै गाह्रो हुन्छ होइन, किनभने तपाईँले जुन एउटा सपना लिएर आएको हुन्छ होइन, अब नेपालदेखि अस्ट्रेलिया एउटा पढाइ, आफ्नो मेन चाहिँ ड्रिम पुरा गर्न पढाइमा, अब पढाइ अन्तर्गत पनि त्यसमा तपाईँको काम पनि गर्नु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ एकदमै गाह्रो त गाह्रो, धेरै गाह्रो छ। तर त्यो गाह्रोलाई चाहिँ हामीले सजिलो बनाउनको लागि नै एउटा आइसिएन नेपाल एउटा फेडरेसन हामी क्रिएट गरेको हो। त्यसको लागि अब कसरी हुन्छ, उहाँहरूलाई एउटा स्पोर्ट्समा एकदमै मन लगाएर लाग्नुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले एउटा ट्रेनिङदेखि लिएर इभन हाम्रो फाइनेन्सियल सपोर्टको लागि पनि हामीले आफ्नो तरिकाले कसरी हुन्छ, कलेक्सन गरेर हुन्छ कि त्यसरी लगाउने एउटा ट्राई गरिरहेको छौँ। त्यो अनुसार नै हाम्रो लास्ट मन्थ, हाम्रो 3 मन्थ्स अगाडि चाहिँ हामी थाइल्यान्डमा चाहिँ यहाँ तिनैजना स्टुडेन्ट थियो, एकजना सिडनीबाट, दुईजना चाहिँ मेलबर्नबाट, एकजना नेपालदेखि थियो। हामी चाहिँ उनीहरूलाई चाहिँ फुल्ली हाम्रो स्पोन्सर गरेर हामीले एउटा गोफन्डबाट एउटा पैसा जम्मा गरेर उनीहरूलाई चाहिँ फुल्ली सपोर्ट गरेर त्यसरी लिएर गएको थियौँ। त्यो अनुसार हाम्रो रिजल्ट आएको थियो। अब स्पोर्ट्सको लागि लाग्नु त धेरै स्टार्टिङमै तपाईँको फर्स्ट इयर, सेकेन्ड इयरमा एकदम गाह्रो छ, तर पछिलाई चाहिँ अब आफू सेटल भएपछि चाहिँ लाग्दा चाहिँ धेरै राम्रो जस्तो लाग्छ।
र अब यो विदेशमा बसेर स्पोर्ट्सलाई समय दिनको लागि कतिको सहज छ? अब धेरैले भन्ने गर्छन् विदेशमा त कसैको एकछिन पनि फुर्सद हुँदैन भनेर होइन। तपाईँहरूले यो आफ्नो जुन सेक्टर रहेको छ, यो सेक्टरलाई कसरी अगाडि बढाइरहनु भएको छ?
म त्यो कुरामा म सन्तोषको लाइक अग्री गर्छु, किनभने यो स्पेसली बडी बिल्डिङमा टाइम म्यानेजमेन्ट भनेको धेरै इम्पोर्टेन्ट छ, किनभने बडी बिल्डिङमा धेरै रिक्वायरमेन्ट्सहरू छ। सो स्टुडेन्ट्सहरूलाई अलिकति गाह्रो नै हुन्छ। त्यही भएर सन्तोषले भने जस्तै हामीले I compete natural Nepal खोलेको छौँ। उनीहरूलाई केही क्वेरिजहरू छ, केही डाइट प्लान्सहरू छ, ट्रेनिङ प्लानहरू केही छ भने हामीले गाइड गर्ने हो, सजेसन दिने हो। हाम्रो सक्सेसफुल इक्जाम्पल सन्तोषले भने जस्तै थाइल्यान्डमा भएको थियो। त्यति मात्र होइन, इभन लाइक लास्ट विक मात्रै, स्याटरडे लास्ट विक मात्रै हाम्रो भाइ, हिज इन्टरनेसनल स्टुडेन्ट हो, उसले आफ्नो टाइम म्यानेज गरेर हाम्रो गाइडेन्स र सजेसन लिएर उसले टु बी अनेस्ट चारवटा गोल्ड ल्यायो। Is a first Nepali अस्ट्रेलियामा स्ट्रेट अवे अजीहरूको लाइक you know त्यो माझमा गोल्ड ल्याउनु भनेको that's a big deal. त्यही भएर अब मैले अब सन्तोषले गर्दाखेरि मलाई गाइडेन्स पायो होइन, अनि अब हाम्रो यही एक्सपिरियन्सले गर्दाखेरि I compete natural Nepal भन्ने अर्गनाइजेसन खोलेका छौँ र यो चाहिँ स्पेसली युथहरूको लागि हो, so that they can सजिलो होस्, so that they can achieve their goals.
स्पेसली अब म यो क्वेसन प्रकृतिजीलाई गर्न चाहन्छु। प्रा श्रेष्ठले यहाँ एकदमै पपुलर हुनुहुन्छ होइन, स्पेसली महिला भन्ने बित्तिकै चाहिँ अलिकति हुन्छ नि सफ्ट कामहरू गर्न लगाउने अनि त्यसपछि चाहिँ सजिलो सजिलो कामहरू गर्न लगाउने, अहिले पनि हाम्रो नेपालीहरूको कन्सेप्ट नै त्यही रहेको छ। अब यहाँ अस्ट्रेलियामा हुनुहुन्छ होइन, यहाँले चाहिँ यो बडी बिल्डिङमा आफ्नो इन्ट्रेस्ट राखेर चाहिँ यसरी एकदमै मेहनत गरिरहनु भएको छ, कडा मेहनत होइन। स्पेसली वुमेन्सहरूको लागि चाहिँ कतिको सजिलो छ यो फिल्डमा लागेर आफूलाई चाहिँ कन्टिन्यू रन गर्नको लागि?
नेपालिज वुमेन इन बडी बिल्डिङमा धेरै च्यालेन्जेसहरू छन्, किनकि यो बडी बिल्डिङ भनेको स्पेसली फिमेलको लागि हाम्रो नेपाली कम्युनिटीमा, हाम्रो नेपाली समाज अलिक कन्जर्भेटिभ छ। अनि त्यसको लागि त्यसले गर्दाखेरि लट अफ नेपालिज वुमनहरूमा आउँदैनन्, स्पेसली कम्पिटिसन, बडी बिल्डिङमा कम्पिटिसन गर्ने भनेर। तर एट the same time म के भन्छु भने त्यो च्यालेन्जेसलाई ओभरकम गर्न सक्छ, किनकि गुड इक्जाम्पल अरू कोही न माइसेल्फ होइन, मैले अब कम्पिटिसन गरिरहेको लास्ट इयरदेखि हो। सो आफ्नो हार्डवर्क र डेडिकेसनले गर्दाखेरि I won several places, good places, first, second places national र इन्टरनेसनलमा। सो त्यो मैले गर्न सक्छ भने अरूले पनि गर्न सक्छ भनेर म मेसेज दिन चाहन्छु। If in case at the same time फ्यामिलीको सपोर्ट पनि चाहिन्छ, त्यो पनि हो। तर at the end of the day आफूले चाह्यो भने, आफूले डेडिकेट गरेर काम गऱ्यो भने, हार्डवर्क गऱ्यो भने नेपालिज फिमेल बडी बिल्डर्सहरूले यो च्यालेन्जेसलाई ओभरकम गर्न सक्छ जस्तो लाग्छ। त्यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो।
अस्ट्रेलियाकै फर्स्ट लेडी भन्दा पनि फरक पर्दैन होला प्राजीलाई होइन, प्रकृतिजीलाई, किनकि अब उहाँको जुन एउटा छुट्टै खालको पपुलारिटी रहेको छ, डिफ्रेन्ट सेक्टरमा रहेर पनि सबैको मन जित्नको लागि सफल हुनुभएको छ, बडी बिल्डिङको सेक्टरमा राखेर बडी बिल्डरको रूपमा आफूलाई चाहिँ इस्टाब्लिस गर्नुभएको छ। अब गेटअप, डाइटदेखि लिएर सबै कुराहरू मेन्टेन गर्नु पऱ्यो, सहज त त्यति छैन होइन। अब म सन्तोषजीतर्फ जाँदैछु। सन्तोषजी, यो फिल्डमा कतिको सहज छ र यहाँलाई कसरी प्रेरणा मिल्यो कि यो फिल्डमा म लाग्छु भनेर?
बडी बिल्डिङ मैले किन रोजेँ भन्दाखेरि चाहिँ स्टार्टिङमा अब जब अस्ट्रेलिया आयो, अस्ट्रेलिया आएपछि काम प्लस पढाइ कन्टिन्यू भइरहेको थियो होइन। प्लस बिचमा चाहिँ जब मैले एउटा नयाँ कामको लागि नयाँ ठाउँमा गएँ, त्यसपछि साथीहरूको सङ्गत चाहिँ अलिकति मेरो नराम्रो पर्न गयो होइन। अब यो चाहिँ मैले यसरी खुलेर अहिलेसम्म भनेको छैन। म चाहिँ अलिकति ग्याम्लिङमा फसेको थिएँ त्यो बेलामा। अलिकति ग्याम्लिङले चाहिँ मलाई धेरै नै च्यापेको थियो होइन। साथीहरूसँगै अब काम सकेपछि मैले उनीहरूलाई ड्रप गर्नुपर्ने थियो घरमा। अनि त्यो बेलामा हामी कहिले सिटी जाने होइन, ड्रिङ्क्सहरू गर्ने, अनि प्लस त्यो तपाईँको ग्याम्लिङमा चाहिँ रुलेटहरू, पोकरहरूमा चाहिँ फसेको थिएँ। अनि एकदमै बिचमा चाहिँ लाइक अलमोस्ट 2 मन्थ चाहिँ म एकदमै नराम्रो फसेँ। लाइक अब ठुल्ठुलो एमाउन्टमै पैसाहरू पनि हार्ने गरेको थिएँ। अनि अब एउटा स्टेज चाहिँ यस्तो आयो कि अब योभन्दा अगाडि म गएँ भने चाहिँ मेरो अब लाइफ डिफ्रेन्ट नराम्रो हुन्छ भन्ने सोच चाहिँ मलाई अटोमेटिक त्यो दिनमा आएको भएर अनि मैले चाहिँ अबदेखि चाहिँ यसलाई छोड्छु म भनेर लागेँ। तर छोड्नुको लागि के गर्ने त भन्दाखेरि मेरो साथीको सल्लाहबाट होइन, फिटनेस गरौँ होइन, अब फिटनेस गऱ्यो भने त्यो अब डिस्ट्र्याक्ट हुन्छ भन्ने कुरा भएको भएर म त्यसरी बडी बिल्डिङमा लागेँ। तर एउटा चाहिँ आफू फिट हुन्छु, एउटा चाहिँ मेरो ब्याड हेबिटलाई चाहिँ म हटाउँछु भन्ने हिसाबले लागेको थिएँ। तर एउटा कम्पिटिसन गर्छु भन्ने कहिले सोच पनि आएको थिएन। तर बिस्तारै गर्नु जाँदाखेरि एकदमै डेडिकेट भयो। लाइक एउटा जिममा चाहिँ राम्रो सङ्गतहरू पाएँ भन्दा स्पेसली हाम्रो नेपालीभन्दा पनि विदेशको मेरो साथीहरू बढी भयो, उनीहरूसँग मैले धेरै कुरा सिक्ने मौका पाएँ, सिकेँ पनि। विदिन 6 मन्थमा टोटली चेन्ज पनि भयो बडीको कन्डिसनदेखि। उहाँहरूले नै, मेरो साथीहरूले नै होइन त कम्पिट गर्थ्यो र कन्डिसन एकदम राम्रो छ भनेर भन्नुभयो। अनि मैले यसो सोचेँ, अब फर्स्ट नेपाली होइन, एउटा अस्ट्रेलियामा बडी बिल्डिङमा कम्पिट गर्न पाउँछ भने why not भनेर अनि मैले I wanna be a first Nepali body builder भनेर म त्यसरी जम्प गरेको थिएँ। तर अब मेरो हार्डवर्क भनौँ या मेरो लक भनौँ होइन, एउटा फर्स्ट सोमै मैले थर्ड भएँ। एउटा चाहिँ स्टेट च्याम्पियनसिप भएको थियो 2 वर्ष 3 वर्ष अगाडि। त्यसपछि एउटा चाहिँ दिमागमा फेरि के आयो भने अब यदि मलाई बडी बिल्डिङको बारेमा नलेज नहुँदा पनि म यो लेभलसम्म कम्पिट गरेर यो लेभलसम्मको एचिभमेन्ट गर्न सक्छु भने अझै मैले यसलाई रिसर्च गरेर, अझै मैले मोर प्र्याक्टिस गरेर, मोर टाइम दिएर होइन, सबै कुराहरूलाई एकैचोटि अझै बढाएर गऱ्यो भने चाहिँ योभन्दा राम्रो गर्न सक्छु जस्तो लाग्यो। त्यही हिसाबले अझै बढी मिहिनेत गरेँ। अनि त्यसपछि अब स्टेट च्याम्पियनसिप भयो, च्याम्पियन भयो, त्यसपछि फेरि म अस्ट्रेलियन च्याम्पियन भएँ, त्यसपछि वर्ल्ड च्याम्पियन पनि भएँ। लाइक अलमोस्ट अहिलेसम्मको उसमा स्टेजमा आउँदा चाहिँ धेरै कुराहरू लर्न पनि गरेँ, प्लस एचिभमेन्ट पनि भयो। त्यसले गर्दाखेरि चाहिँ मैले पछि एउटा के सोचेँ भने मैले सिकेको कुरा चाहिँ अरूलाई किन किन नसिकाउने भन्ने कुराहरू पनि निक्ल्यो। त्यसपछि प्रासँग भेट भयो।
उसले नै मलाई एप्रोच गरेर म पनि कम्पिट गर्छु, मलाई हेल्प गरेर, त्यही हिसाबले हामी सँगै वर्कआउट गर्न लाग्यौँ। अनि त्यही हिसाबको रिजल्ट आयो। अहिले चाहिँ हाम्रो अलमोस्ट 10-15 जना चाहिँ नेपालीहरू कम्पिट गरिरहेको छ, उनीहरूलाई चाहिँ मौका दिइरहेको छु होइन। अब एज अ बिङ अब प्रेसिडेन्ट होइन, भाइस प्रेसिडेन्ट, हाम्रो एउटा टिम, सानो टिम छ, कसरी हुन्छ नेपालीहरूलाई चाहिँ अब देश विदेशमा लगेर कम्पिट गराउने, एउटा राम्रो नेपालले चिनाउने कोसिस हाम्रो छ।
सन्तोषजी, प्रकृतिजी यति बेला हामीसँग हुनुहुन्छ, एकदमै खुसी पनि लागिरहेछ किनकि यहाँहरूसँग यहाँहरूको लाइफको बारेमा एक्सपिरियन्सहरू सेयर गरिरहँदाखेरि होइन, यहाँहरूको सोसियल साइटदेखि लिएर न्युजमा पनि उत्तिकै मात्रामा कभरेज हुन्छ। एउटा छुट्टै खालको इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने खालको चाहिँ यहाँले बडी मेन्टेनदेखि लिएर अब फिजिकली आफूलाई चिनाइरहनु भएको छ। त्यति मात्र नभएर चाहिँ नेपालमा बडी बिल्डिङसँग इन्ट्रेस्ट राख्नेहरूको लागि पनि एउटा कम्पिटिसन गराएर रेकग्नाइज गरिदिनु भएको छ। आफू पनि रेकग्नाइज हुँदै हुनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, मेडल ल्याउनुहुन्छ। यो देख्दाखेरि चाहिँ अलिकति हुन्छ नि जलसी पनि कता कता हुने रहेछ होइन। र यो भइरहँदाखेरि पनि यहाँहरूले चाहिँ अब गरिरहनु भएको छ आफ्नो कामहरू होइन। र यसको लागि फन्ड रेज गर्नको लागि चाहिँ कतिको सहज छ, कसले सपोर्ट गर्नुभएको छ त? यतिकै त हुँदैन होला, अब हरेक कुराहरूलाई चाहिँ मेन्टेन गर्दै लैजानु पर्यो होइन।
अब खास भन्यो भने यो फन्ड रेजिङ भनेको धेरै च्यालेन्जिङ छ। अहिलेसम्मको फन्ड रेजिङमा हामीले खास भन्यो भने दुईजना गर्दाखेरि हामीले आफै फन्ड्स, हाम्रो here and there स्पोन्सर्सहरू थियो, couple of Nepali communities like नयाँ होइन, गुठी अस्ट्रेलिया, इभन यहाँ नन्द दाईहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो। So thank you, thank you guys होइन। तर अब यो I compete natural plus हामीले अरूहरूलाई झिकाउँदाखेरि अलिकति च्यालेन्जिङ नै छ, किनभने स्पेसली हाम्रो नेपालमा यति राम्रो बडी बिल्डर्सहरू छ होइन। We विस कि हामी सबैजनालाई ल्याउँ, तर नेपालमा पनि आफ्नो प्रब्लम्सहरू छ, स्पेसली फाइनेन्सियल प्रब्लम्स होइन। अब उहाँहरूलाई अलिकति सजिलो होस् भनेर हामीले यहाँ आफ्नो सक्दो ट्राई गरिरहेछौँ। अब लास्ट मन्थ लास्ट कम्पको लागि गो फन्ड, अब अहिलेकोमा हामीले स्पोन्सर्सहरू खोजिराखेका छौँ, अनि प्लस अब गो फन्ड पनि फेरि गर्छौँ होइन। सो सिम्पल छैन, गाह्रो छ।
अब यो सँगसँगै आइसिएन नेपालको गतिविधिहरू, एक्टिभिटिजहरू चाहिँ के के रहेको छ, के के प्लान छ यहाँहरूको, यो पनि भनिदिनुहोस् न।
अब हुन त हामी जस्ट भर्खरै ग्रो अप भएको एउटा सानो संस्था हो होइन, जम्मा चारजनाको लिडरमा हामी गरिरहेको छौँ। तर मैले चाहिँ यो संस्था गर्नको लागि मेरो मेन उद्देश्य के थियो भन्दाखेरि जुन 2014, 15, 16मा जुन मैले कम्पिटिसन गरेँ नेसनल इन्टरनेसनल अलमोस्ट लाइक तपाईँको मोर देन 15वटा कम्पिटिसन गरेँ, त्यसमा सबै फन्डिङ चाहिँ मेरो आफ्नो व्यक्तिगतमा थियो। अलमोस्ट तपाईँको 30देखि 35,000 मैले आफ्नो पर्सनली खर्च गरेको थिएँ त्यसको लागि होइन। त्यो भनेको it's big big money. अब मान्छे खेलाडीलाई हामीले यदि स्पोन्सर गरेर ल्याउन सक्यो भने उनीहरूको आत्म मनोबल पनि बढ्छ होइन। एउटा फाइनेन्सियली सपोर्ट गर्न सक्यो भने चाहिँ उनीहरूलाई सजिलो पनि हुन्छ। अब एउटा गेमको लागि एउटा जुन टाइम निकालेर गेमको लागि टाइम दिनु र अनि फाइनेन्सियल कुरा जोडेर गर्नुको लागि भने मान्छेलाई एकदम गाह्रो फिल हुन्छ। त्यसैले हाम्रो मेन उद्देश्य भनेको चाहिँ कसरी हुन्छ उनीहरूलाई फन्डिङ जम्मा गरेर गर्ने हो। तर फन्डिङको लागि चाहिँ it's hard, like एकदम च्यालेन्जिङ छ, किनभने अब जुन कुरामा स्पोन्सर मान्छेहरूले दिइरहेको छ तर यो कुरालाई चाहिँ स्पोन्सर दिनलाई एकदमै गाह्रो मानिरहेको छ होइन।
अलिकति हेजिटेन्ट छ।
उनीहरूले चाहिँ अब यसबाट फाइदा देखिरहेको छैन। अब हामीले चाहिँ उनीहरूलाई चाहिँ कसरी हुन्छ एउटा फाइदा के छ त भन्दा पनि हामीले विदेशमा गएर राम्रो काम गरेर राम्रो एचिभमेन्ट गरेर नेपालको झन्डा फहराउने त्यतिको ठुलो कुरा त केही पनि होइन होइन। अब हाम्रो चाहिँ टार्गेट चाहिँ कसरी हुन्छ एउटा फन्डिङ जम्मा गरेर हामी सबै खेलाडीहरूलाई चाहिँ फुल्ली स्पोन्सर गर्ने।
किनभने इन्टरनेसनल लेभलमा कम्पिट गर्नु भनेको इट्स धेरै सिम्पल कुरा होइन। अब हाम्रो आइसिएन नेपालले त्यो अपर्च्युनिटी दिइरहेको छ होइन। हामीलाई कति मेसेजेसहरू आउँछ, बिचरा उनीहरू कम्पिट गर्ने भन्छ, तर it's hard for them as well, किनकि उहाँहरूसँग अब फाइनेन्सियल स्ट्रङ छैन होइन। अनि त्यही भएर अब we doing our best उहाँहरूलाई सपोर्ट गर्न। होपफुली अब स्पोन्सर्सहरू पायो भने अब सबैजनाको ड्रिम पनि हामीले पुरा गर्न सक्छ, जसरी हाम्रो ड्रिम थियो इन्टरनेसनल लेभलमा कम्पिट गर्ने।
दर्शकवृन्द, हामीले स्पोर्ट्स पर्सन सन्तोष कुमार श्रेष्ठ, प्रकृति श्रेष्ठ प्रा नामले पपुलर हुनुहुन्छ र यहाँहरूले यदि उहाँहरूलाई चाहिँ सोसियल साइटमा खोज्नुभयो भने पनि एकदम मजाले देख्न सक्नुहुन्छ। जेलस पनि हुन्न मन लाग्छ होला कहिले, किनभनेदेखि उहाँहरूको त्यो एक्टिभिटिजहरू देखेर चाहिँ एकदमै इन्ट्रेस्टिङ पार्टहरू उहाँको रहेको छ र एक्सपिरियन्सहरू पनि हामीले सुन्यौँ। र यो कुराकानी सँगसँगै अब आजको लागि शारदाले बिदा लिने बेला भइसकेको छ र अर्को एपिसोडका साथ फेरि आउँछु। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।